Hello everyone, happy good morning DXN to all. उदाउँदो सूर्य सकारात्मक सोच, स्वास्थ्य जीवन हाम्रो खोज भन्ने मूल नाराका साथ स्थापना गरिएको यस तारा पौड्याल युट्युब च्यानललाई लाइक र सब्सक्राइब गर्न नभुल्नुहोला र नजिकै रहेको बेल आइकन पनि प्रेस गर्नुहोला ताकि हजुरहरूले हाम्रो लेटेस्ट भिडियोको अपडेटहरू पाउन सक्नुहुनेछ। Thank you so much everyone.
Okay, आजको हाम्रो सेसन चाहिँ यहाँ अलरेडी हाम्रो सरले पोस्ट गरिसक्नु भएको छ, how to boost sales in DXN MLM. Cell भन्नाले त्यो हाम्रो चाहिँ के अरे शरीरको सूक्ष्म तन्तु होइन, यो चाहिँ SELLS sales चाहिँ व्यापार अथवा चाहिँ हाम्रो बिजनेसको जुन बेच्ने जुन किन्ने जुन एउटा प्रक्रिया हो, यसको बारेमा चाहिँ कसरी यसलाई बुस्ट गर्ने, सेल्सलाई चाहिँ हामीले कसरी बुस्ट गर्ने, इम्युनिटीलाई कसरी बुस्ट गर्ने, ब्रेनलाई कसरी बुस्ट गर्ने भन्ने कुराहरू हामीले लास्ट सेसनमा पढिसकेका छौँ है, अथवा चाहिँ हामीले सेयर गरिसकेका छौँ, सुन्ने मौका पनि पाइरहेका छौँ। तर आजको सेसन भनेको चाहिँ हाम्रो व्यापारलाई चाहिँ कसरी उठाउने, किन त भन्दाखेरि आज धेरै लिडर्सहरूको चाहिँ मलाई त्यस्तो किसिमको फिडब्याक आएको छ, सन्तोष सर के हो यो कोरोनाले गर्दाखेरि 2 वर्षमा हाम्रो चाहिँ बिजनेस डमाडोल भयो, 1500 2000 बोनस खाने मान्छेहरू चाहिँ अहिले चाहिँ 1000-1200मा झरिसक्यो, 1000-1200 बोनस प्रति महिना खानेहरू चाहिँ 500मा झरिसक्यो, यो चाहिँ बिजनेस चाहिँ एकदम ड्रप भयो, कसरी यसलाई चाहिँ राइज गर्ने, यसलाई चाहिँ कसरी बुस्ट गर्ने, यसलाई चाहिँ कसरी माथि उठाउने भन्ने खालको चाहिँ धेरै लिडर्सहरूबाट चाहिँ मलाई त्यस्तो किसिमको एउटा फिडब्याक आयो। र मैले पनि सोचेँ अब कसरी चाहिँ यसलाई चाहिँ अब राइज उठाउने। उहाँले चाहिँ के भन्नुभयो भने 2020 भन्दा अगाडि हाम्रो चाहिँ 12, 14, 16मा चाहिँ जुन किसिमको एउटा एक किसिमको चाहिँ फ्लो थियो बिजनेसको, चाहिँ एउटा एक किसिमको राइजिङ एउटा पिक थियो, त्यो लेभलमा चाहिँ कसरी जाने अथवा चाहिँ हामी पुरानो लेभलमा चाहिँ हाम्रो यो बिजनेसलाई कसरी डेभलप गरेर लाने, यसमा चाहिँ धेरै किसिमको चाहिँ अब कुराहरू छलफलहरू भयो। अब हामी कसरी चाहिँ जाने, मैले पनि सोचेँ, मेरो पनि ड्रप भएको छ बिजनेस, मेरो मात्रै होइन, हाम्रो डिएक्सन मात्रै होइन, संसारका सारा बिजनेसहरू कम्पनीहरू चाहिँ स्लो भएका छन्। कारण के त भन्दाखेरि अहिले म्याक्सिमम् कम्पनीजहरू चाहिँ एकदम क्रुसियल आवरमा छन्, देशहरू चाहिँ के अरे ब्याङ्क्रप्ट हुँदैछन्, श्रीलङ्का भर्खरै ब्याङ्क्रप्ट भयो, अब नेपालको पनि नाजुक अवस्था छ। यस्ता अविकसित अथवा विकास उन्मुख देशहरूमा यो समस्याले जकडेको छ, हामी सबैलाई त्यो समस्याले चाहिँ पिरोलेको छ। तर अब हाम्रो एमएलएम व्यवसायमा चाहिँ कसरी चाहिँ हामी चाहिँ अगाडि बढ्ने त भन्ने किसिमको एउटा छलफल भयो र त्यस्तो किसिमको सल्लाह परामर्श आयो। मैले पनि सोचेँ र मैले केही बुक्सहरू पढेँ, यो बुक्स पनि पढेँ है विद्वानहरूको, यो बुक्स मैले पहिल्यैदेखि पढिरहेको छु होइन। अनि उहाँकै यो बुक्स छ एउटा चाहिँ you can sell भन्ने है, यो चाहिँ you can win हो शिव खेडाको है, मैले 4-5 वर्षदेखि पढिरहेको छु। अनि you can sell भन्ने उहाँकै बुक्स छ, त्यहाँबाट मैले केही पुराना हाम्रो चाहिँ सेसनको नोटहरू मैले कलेक्ट गरेको छु। मैले धेरै पहिला भने आजभन्दा 5 वर्ष 6 वर्ष अगाडि नोट गरेका रेड लाइन लेखेका यीहरू छन्, हामीलाई चाहिँ ट्रेनिङमा सिकाएको कुराहरू छन्। आज म यहाँहरूलाई यही कुराहरू पनि केही कुराहरू चाहिँ म सेयर गर्छु है, एकदम छिटो गर्छु। र स्पेसली आजको चाहिँ हामी आफ्नो बिजनेस व्यापारलाई चाहिँ कसरी बुस्ट गर्ने त, कसरी चाहिँ हामीले चाहिँ त्यो उचाइमा लैजाने जो आजभन्दा 5 वर्ष अगाडि थियो या 3 वर्ष अगाडि थियो, हाम्रो चाहिँ एउटा सेल्स भोल्युम चाहिँ एकदम हाई अल्टिट्युडमा चाहिँ पुगेको थियो, राम्रो चाहिँ बिजनेस थियो, हामी चाहिँ एकदम खुसी थियौँ, ह्याप्पी थियौँ, मिटिङ गर्न सक्थ्यौँ, सेमिनार गर्न सक्थ्यौँ। सेमिनारमा चिच्याइ चिच्याइ गराउने सरहरू अहिले चाहिँ आउनुहुन्न। आज म चाहिँ लगभग 3 घन्टा जति चाहिँ स्टोकिसमा गएर बसेँ, हाम्रो स्टोकिसको चाहिँ ब्रदर प्रोडक्ट लिन जानुभएको थियो ब्रान्चमा, र त्यहाँ बस्दाखेरि हामी 3-4 जना मात्रै जम्मा भयौँ र उहाँहरूलाई भने हेर्नुहोस् यो स्टोकिसमा हलमा, सानो हलमा चाहिँ बस्ने ठाउँ हुँदैन थियो सन्डे सटरडे, अनि चाहिँ हामी लाइन लागेर चाहिँ क्यु लागेर चाहिँ प्रोडक्ट लिनु पर्थ्यो। आज हेर्नु त सुनसान छ होइन, तर आज फेरि यस्तो सुनसानमा पनि हामी आइरहेका छौँ। यसको मतलब के हो भनेर चाहिँ मैले सरलाई सोधेँ। यसको मतलब यही हो कि दुनियाँ जहाँसुकै पुगोस्, जस्तो सुकैमा अवस्थामा पुगोस्, तर हामीले हृदयबाट चाहेको छौँ डिएक्सनलाई। हामी मलेसियामा रहौँ या विश्वको कुनै कुनामा रहौँ, डिएक्सनको प्रोडक्ट हामी हरेक दिन उपयोग गर्छौँ, जसको कारणले गर्दाखेरि डिएक्सन हाम्रो जीवनमा सदा रहन्छ र हामी डिएक्सनको साथमा सदा रहन्छौँ। र यस्तो किसिमको कन्सेप्ट भएका मानिसहरूले मात्रै डिएक्सनलाई लङ टर्म भिजनको रूपमा चाहिँ लिन्छन्, लङ टर्म को लागि चाहिँ लिन्छन्, पुस्ताको लागि लिन्छन्।
अब आजको हाम्रो यो जुन टपिकतिर म जान्छु छिटो है, त्यो टपिकतिर जानुभन्दा पहिला म आफ्नो क्यामेरा यता घुमाइदिन्छु है। आज मैले सेल्स कसरी बुस्ट गर्ने भन्ने बारेमा चाहिँ म यहाँहरूलाई एउटा एक्जाम्पल नै देखाउन चाहन्छु। यो चाहिँ मेरो आजको सेल्स हो, यो चाहिँ मेरो पर्सनल सेल्स हो। म एक एकवटा चाहिँ के अरे उठाएर देखाउँछु है। यो सेल्स अरूले गर्ने कि आफूले गर्ने, पहिलो क्वेसन। डिएक्सनको कम्पनीको प्रडक्ट आफूले पहिला सेल्स गर्ने कि अरूलाई गराउने, क्वेसन नम्बर 1। हामीले बिहानदेखि बेलुकासम्म जो नितान्त आवश्यक सामग्रीहरू किन्छौँ, किनेर ल्याउँदाखेरि त्यो लिएको सामानबाट हामीलाई एक पैसा पनि मुनाफा आउँदैन भने त्यो हाम्रो बिजनेस भयो कि भएन? भएन। तर आज मैले यी सामानहरू खरिद गरेर लिएर आएँ जो मलाई नितान्त आवश्यक छ। उठ्ने बित्तिकै मलाई मन्जन चाहिन्छ, साबुन चाहिन्छ, सेम्पू चाहिन्छ, आरजी चाहिन्छ, जिएल चाहिन्छ, मेरा चाहिँ ब्रेकफास्टहरूको चाहिँ विभिन्न किसिमका चाहिँ के अरे खानेकुराहरू चाहिन्छ। त यो हामीले मार्केटमा किन्दा फ्रीमा पाइन्छ? पाइँदैन। आजको म इक्जाम्पल दिन चाहन्छु। आज मैले बिहान उठेदेखि कति खर्च गरेँ? जुरुक्क उठ्ने बित्तिकै दाँत ब्रस गरेँ, त्यहाँ मेरो 10-20 सेन्ट खर्च भयो। नुहाएँ, 20-25 सेन्ट खर्च भयो। सेम्पू लाएँ, 40-50 सेन्ट खर्च भयो। त गर्दै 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 जाँदाखेरि नास्ता खाएँ, 3 रिङ्गेट गयो। फलफुल खाएँ, फ्रुट्स खाएँ, 3-4 रिङ्गेट गयो। त मैले टोटल हिसाब गर्दाखेरि एक दिनमा मैले कम्तीमा पनि 20 देखि 25 रिङ्गेट मैले पर्सनल मेरो आफ्नो हेल्थको लागि चाहिँ मैले के गरेँ त खर्च गरेँ। अब यदि यो मार्केटमा गर्थेँ भने यो टोटली खर्च हो, यसबाट मलाई एक पैसा आउने थिएन, मैले केही पनि बेनिफिट पाउने थिएन। अन्य बिजनेसमा, सुपर मार्केटमा यो जुन मिडिएटर हो, बिचमा बसेर खानेहरू धनी हुन्थे र हाम्रो पैसा, मैले अहिले के अनुभव गरेँ भने म 20 वर्ष 22 वर्षदेखि यही मलेसियामा अहिले काम गरिरहेको छु र त्यही कन्टिन्यूमा म 20 वर्षदेखि ती पसलहरूमा, क्यान्टिनहरूमा खरिद गरेर खाइरहेको छु। र आजभन्दा 20 वर्ष अगाडि मैले 50 सेन्टमा जुन मी खान्थेँ, यस्तो मी नुडल्स है, यो डिएक्सनको नुडल्स हो, तर त्यतिखेर म यो नुडल्स खान्न थिएँ, मार्केटको नुडल्स खान्थेँ। मी खाँदाखेरि 50 सेन्टमा खान्थेँ। त्यो मी 2010मा आइपुग्दाखेरि 1 रिङ्गेटको भयो। हुँदा हुँदा 2020मा आएपछि यो 2 रिङ्गेटको भयो र अहिले त्यही मी 3 रिङ्गेट भयो। 50 सेन्टबाट 3 रिङ्गेटसम्म भयो। तर 20 वर्ष मैले त्यही मी त्यही क्यान्टिनबाट त्यही मालिककोबाट त्यही साहुकोबाट खाँदाखेरि मलाई 20 वर्षदेखि यो मी खाइरहेछौ, कोइत्या गोरङ खाइरहेछौ, रोटी चनाइ खाइरहेछौ, तिमीलाई एक महिनामा 1 रिङ्गेट फिर्ता भनेर दिएको छैन, 10 पैसा फिर्ता भनेर दिएको छैन। बरु 50 पैसामा पाउने मी अब 3 रिङ्गेटको भयो। हाल साल लास्ट विक मात्रै 3 रिङ्गेट भयो। भनेपछि अब हामीले के गर्दैछौँ, हाम्रो पैसा कहाँ छुँदैछ? डिएक्सनका हामी जति पनि डिएक्सन प्रेमी छौँ, डिएक्सनका लिडरहरू छौँ, हामीले क्यालकुलेट गर्न जानु पर्यो। अब कसरी बुस्ट हुन्छ सेल्स, कसरी सेल्स बढ्छ भन्ने कुरो यहाँहरूलाई म बताउन चाहन्छु। यदि हामीले यी पैसाहरू मैले आजदेखि मैले प्रतिबद्धता गरेको छु, मैले डायरीमा लेखिसकेको छु, म अब डिएक्सन कम्पनीमा पाइने जे जति छन् चिया, नास्ता, खाजा, तरकारी, भेजिटेबल्स जे छन् सबै म डिएक्सनकै मात्रै युज गर्छु, ताकि मेरो पैसा अब के हुन्छ भनेदेखि यता डिएक्सनको सेल्सलाई बुस्ट गर्नुको लागि, र सेल्स बुस्ट भयो, सेल्स बढ्यो भने अटोमेटिकली के हुन्छ, बिजनेस भोल्युम बढ्छ, सेल भ्याल्यु बढ्छ, र सेल भ्याल्यु बढेपछि के हुन्छ भनेदेखि हाम्रो बिजनेसको भोल्युम बढेर आउँछ, बिजनेस बढेर आउँछ, अथवा चाहिँ के अरे हाम्रो सेल्स को आधारमा हाम्रो चाहिँ बोनस पनि बढेर आउँछ। त हामी अरूबाट चाहिँ सेल्स गरेर बोनस खाने कि हामी आफूले चाहिँ सेल्स गरेर बोनस खाने? अब आज मैले धेरै सरहरूलाई मैले रिक्वेस्ट गरेको छु, यो एलभेजी मलेसियाको स्पेसली लिडर्सहरूलाई म भन्न चाहन्छु, अन्य मुलुक अन्य देशहरूमा यो पुगेको छ छैन मलाई राम्रो थाहा छैन, जुन जुन देशमा पुगेको छ। एलभेजी भनेको चाहिँ यो तरकारी हो, सब्जी हो, म रेगुलर खान्छु। यसको चाहिँ यसमा चाहिँ आवाज सुनिएन है। Thank you Ramesh sir, आवाज सुनिएन? अहिले कस्तो छ सर? अहिले सुन्यो? ओके
ठिक छ सर, ठिक छ, आवाजमा कुनै प्रब्लम छैन, आवाज ठिक छ, एकदम एकदम ठिक छ सर, ठिक छ, गुड गुड, एकदम।
ओके सर, अहिले आवाज कस्तो क्लियर छ रमेश सर? आवाज क्लियर छ? Okay, thank you very much. त अब हामीले के गर्नु पर्यो त भन्दाखेरि सब्जीको पैसा कटाउने कि नकटाउने? मैले आफ्नै मात्रै डाटा निकालेको छु। एक महिनामा म हप्तामा 80 रिङ्गेटको सब्जी किन्छु, मिनिमम 80 रिङ्गेटको। त 4 हप्तामा कति भयो? एक महिनामा कति भयो हिसाब गर्नुहोस्, 8 चौको 32। म फलफुल मिनिमम हप्तामा 10 देखि 15 रिङ्गेटको खान्छु, 15 चौको गर्नुहोस् कति भयो। अनि म बिहानदेखि बेलुकासम्म डिएक्सनको प्रोडक्ट बाहेक म पहिले आजभन्दा अगाडि यी नुडल्सहरूको सट्टामा मैले चाहिँ के खान्थेँ भनेदेखि त्यो मीहरू खान्थेँ, कोइतेहरू खान्थेँ। अब यिनीहरूको प्राइस हाइक भएर माथि गएपछि चाहिँ मलाई के भयो, मैले हिसाब गरेँ अब बिजनेसको सेल्स बुस्ट गर्ने भन्ने चाहिँ सोचियो, तर पैसा जति चाहिँ कहाँ जाँदैछ त हाम्रो भनेदेखि पैसा चाहिँ सबै त्यो क्यान्टिनमा जाँदैछ, सबै मिनी मार्केटमा जाँदैछ, सबै सुपर मार्केटमा जाँदैछ। हुँदा हुँदा अहिले मैले भर्खरै चाहिँ के अरे बुझेँ, कपडा पनि नेपालमा 1200मा बेच्दाखेरि पनि फाइदा हुने, मुनाफा हुने अहिले अनुगमन टोलीले पत्ता लाउँदाखेरि 2500मा बेच्दा रहेछन्। 1200मा बेच्दाखेरि पनि उनीहरूलाई फाइदा हुने कुरो 2500मा बेच्दा रहेछन्। भनेपछि हामी कहाँ मारमा खाइरहेका छौँ? त्यो पैसा 2500 रुपियाँको 25 पैसा हामीलाई फिर्ता आउँदैन। हामीले कसलाई धनी बनाउँदैछौँ, हामीले कसको बिजनेसलाई बुस्ट गर्दैछौँ, यो कुरो बुझ्नु पर्यो। आज मलाई त्यो थट आयो र म अब बिजनेस बुस्ट गर्नको लागि आजदेखि मैले चाहिँ स्टेप सुरु गरेँ। प्र्याक्टिकली, थ्योरिटिकली कुरोहरू म गरेको छुइनँ, प्र्याक्टिकली मैले गएर के गरेँ भने सबैभन्दा पहिला मैले के गरेँ, सब्जी किनेँ। मलाई एक महिनालाई पुग्ने गरी सब्जी किनेँ। एलभेजी भन्छ, सायद अन्य मुलुकमा पाउँदैन होला। मलेसियाका लिडर सरहरूले सबै आफ्नो बिजनेस पार्टनरहरूलाई यो एलभेजी सुप बनाएर यो ड्राई, यसमा चाहिँ के अरे डेट्स छ। डेट्स भनेको चाहिँ के चाहिँ खजुर, खजुर भनेको चाहिँ खजुरको न्युट्रिसनल फ्याक्ट तपाईँहरूलाई थाहा छैन, यसको बेनिफिट कति छ भनेदेखि त्यतिकै हाम्रो डाक्टर लिमले यी प्रडक्टहरू हामीलाई चुज गरेका छन्। यो यसमा चाहिँ ड्राई भेजिटेबल्स छ होइन, अनि त्यहाँबाट चाहिँ डेट्स छ, अनि यसमा चाहिँ विभिन्न किसिमका चाहिँ अब साग सब्जीमा पाइने एकदम न्युट्रिसनल ती सब्जीहरू चाहिँ ड्राई सब्जीहरू चाहिँ प्रिपेयर गरेर राखिदिनु भएको छ। एकदमै हाइजेनिक, एकदमै चाहिँ के अरे केमिकल फ्री र यस्तो खालको चाहिँ प्रडक्ट बनाइदिनु छ सब्जी, ताकि सब्जीमा पैसा धेरै नजाओस्, ताकि हाम्रा डिएक्सनका लिडरहरूले चाहिँ युरिया लगाएको, केमिकल लगाएको सब्जीहरू चाहिँ पेस्टिसाइड लगाएको चाहिँ सब्जीहरू नखाउन् र रोगी नबनुन् भनेर चाहिँ डाक्टर लिमले तयार गर्नुभएको छ। यो अन्य मुलुकमा पाएन भने नेभर माइन्ड, मलेसियामा रहने लिडर्सहरूले कम्पलसरी गर्नु होला प्लिज। मैले गरेको छु, म एउटा इमान्दार लिडर भएको हुनाले साँच्चै नै तपाईँहरू चाहिँ सेल्स बुस्ट गर्न चाहनुहुन्छ भने सागसब्जीको पैसा पनि कटाउनुहोस् र डिएक्सनमा हाल्नुहोस्, सुप बनाएर खानुहोस् डेली, छिटो हुन्छ प्रिपेयर गर्नु पनि, एकदमै सजिलो पनि हुन्छ र न्युट्रिसन एकदम राम्रो छ। यो खजुरले चाहिँ के बेनिफिट गर्छ भनेदेखि एन्टिअक्सिडेन्ट छ यसमा। एन्टिअक्सिडेन्ट भनेको के हो भनेदेखि हाम्रो प्राण हो, हामीलाई लाइफ, हामीलाई चाहिँ के अरे क्यान्सरबाट जोगाउने, हामीलाई विभिन्न रोगबाट बचाउने एन्टिअक्सिडेन्ट है। अर्को यसमा चाहिँ के हुन्छ भने सपोर्ट्स the bone health, यसले चाहिँ हाम्रो हड्डीको सेलहरूलाई पनि के गर्छ भने मद्दत गर्छ। अर्को यसले के गर्छ, डेटले, खजुरले के पनि गर्छ भने supports the bone health and facilitate a birth. अब यसले के पनि गर्दछ भने प्रेग्नेन्ट महिलाहरूले चाहिँ यो डेट्स युज गर्यो भनेदेखि, रेगुलर खायो भनेदेखि चाहिँ बच्चा जन्माउने बेला सुत्केरी अवस्थामा नि उनलाई चाहिँ एकदमै राम्रो बेनिफिट अथवा फाइदा सपोर्ट दिने रहेछ, त्यो पनि लेखेको छ। यो मैले चाहिँ त्यतिकै भनेन, मैले गुगल्समा रिसर्च पेपरहरू निकालेको पढेको। May useful for sugar replacement, यसले चाहिँ हाम्रो जुन सुगर हामी डाइरेक्ट लिन्छौँ यसको रिप्लेसमेन्ट पनि गर्छ। हाम्रो शरीरलाई सुगर चाहिन्छ, त्यसको रिप्लेसमेन्ट एकदम नेचुरल तरिकाले चाहिँ यसले रिप्लेस गर्छ भनेको छ। र बेनिफिट the skin health, र स्किनलाई पनि सफ्ट बनाउने, राम्रो बनाउने, हाम्रो स्किनको सेलहरूलाई चाहिँ एकदम चम्काउने, हेल्दी राख्ने काम पनि गर्छ। यति कुराहरू पाउने कुराहरू डाक्टर लिमले खोजेर यसमा हालिदिनुहुन्छ। म आज हजुरहरूको साँच्चै नै म चाहिँ हजुरहरूले मलाई चाहिँ एउटा राम्रो लिडर मान्नुहुन्छ अथवा चाहिँ इमान्दार लिडर मान्नुहुन्छ भनेदेखि आज मैले गरेको छु। हजुरहरूले पनि मलेसियामा भएको नेपालमै हुनुहुन्छ भने नि हजुरहरूको लिडर बिजनेस पार्टनरहरू आफन्ती हुनुहुन्छ भने यो सब्जीको खर्चलाई कटाएर डाइभर्स गरेर यसलाई चाहिँ डिएक्सनको चाहिँ सेल्स भोल्युम बढाउनको लागि हजुरहरूले योलाई प्रयोग गर्नुहोला। ओके, नम्बर 2, चिया नास्ता त हाम्रो कफी र चियाले गर्छ, नेभर माइन्ड, त्यसलाई चाहिँ कभर गरेछ, मैले चिया नास्तालाई भनिनँ। अब जुन हामी नुडल्सहरू खान्थ्यौँ, चाउचाउ खान्थ्यौँ, अहिले पनि हामी चाहिँ चाउचाउ धेरैले खान्छौँ, नेपाली चाउचाउ खान्छौँ, के के खान्छौँ, यहाँ चाहिँ चिन्ता मी भन्छ, के के मी भन्छ होइन, मी गोरेङ भन्छ, के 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 भन्छ होइन। त्यो जति नै खाउँ, रोगै लाग्ने गरी खाउँ, क्यान्सरै हुने गरी खाउँ, तर एक पैसा उसले फिर्ता दिनेवाला छैन। त्यसको दाम बढ्दै जान्छ, तर त्यसले हामीलाई चाहिँ वापसमा केही पनि दिँदैन। तर डिएक्सन कम्पनीले डाक्टर लिमले यस्तो सिस्टम बनाएर दिनुभएको छ। यी नुडल्सहरू गानो डिएक्सन गानो नुडल्स, यो तपाईँले चाहिँ हामीले खायौँ भने यसले हामीलाई पिबी पनि दियो, बोनस पनि दियो, र हामीलाई चाहिँ के गर्यो भने पिबीले हामीलाई चाहिँ हाम्रो स्टाटस बनायो, एसबीले हामीलाई के भने बोनस दियो। पेब्याक सिस्टम हरेक महिनाको 7 तारिकमा हामीलाई चाहिँ फिर्ता दिने, प्रत्येक महिना चाहिँ फिर्ता दिने भयो। यो स्पाइरुलिना नुडल्स छ, यो पनि खानुहोस्। अब हामीले के हुन्छ भन्दाखेरि यी कुराहरू खाँदा चाहिँ हामीले के भन्छ सेल्सलाई बुस्ट गऱ्यौँ प्र्याक्टिकली है। म थ्योरिटिकल कुरो गर्दिनँ, यो प्र्याक्टिकल कुरो हो। मैले आज यी सामानहरू किन्दाखेरि 100 पिबी आयो मलाई। 100 पिबी मतलब के हो त? म क्वालिफाइड भएँ नेक्स्ट मन्थको लागि, म चाहिँ अर्को 7 तारिकमा चाहिँ मैले बोनस खानको लागि योग्य भएँ। मलाई मेरो सेल्स भोल्युमको आधारमा बोनस आउँछ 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 आउँछ। 9 वर्ष भयो, 9 वर्षमा कुनै पनि महिनामा यस्तो महिना छैन जुन महिनामा मैले बोनस लिएको छैन। त्यस कारणले गर्दाखेरि अब साँच्चै नै व्यावहारिक रूपले सेल्सलाई बढाउने हो, व्यापारलाई बढाउने हो, ग्रुपको चाहिँ के अरे लिड गर्ने हो, ग्रुपमा चाहिँ के अरे सेल्स बढाउने हो भने सबैभन्दा पहिला हामीले के गर्ने, यसो गर्ने। जो आफूलाई नितान्त आवश्यक चिजहरू सबै नै मैले पनि आज सोधी सोधी किने, मलाई यसको बारेमा थाहा थिएन। मैले हाम्रो स्टोकिक्सको सरलाई भने है, ब्रदरलाई, यो चाहिँ मसरुम सुप है, यो चाहिँ सुप हो। यो खानेकुराहरू चाहिँ के के छ, चिया नास्तादेखि बाहेक अरू के के छ खानेकुराहरू, मलाई डेली नास्तामा खाने, मलाई भोक लाग्दा खान मिल्ने के के छ भन्दाखेरि चाहिँ यो पनि देखाउनु भयो, यो पनि जाम पनि देखाउनु भयो। यो जाम चाहिँ मैले पहिला पनि खाएको हो, यो चाहिँ रोटीसँग खानु मिल्छ है। अनि त्यहाँदेखि चाहिँ के अरे अब मैले अर्को भनेको चाहिँ अब हामीले नुन पनि सेवा गर्छौँ होइन, सेवन गर्छौँ। अब मोरेन्जी जुस, म फलफुल धेरै खान्थेँ, अब म फलफुल खानेहरूले के गर्नु पर्यो भने मोरन्जी जुस खानु पर्यो। मोरिन्डा सिट्रिफोलिया सबैभन्दा बेस्ट फ्रुट हो, यसको चाहिँ जुस हो। हामीले र चाहिँ के अरे ठोस पदार्थ खानुभन्दा तरलमा हामीलाई चाहिँ छिटो बडीले एब्जर्ब गर्छ, यो यसले धेरै फाइदा दिन्छ है। मोरन्जी जुस छ, मोरेन्जाइम छ, किवी जुस छ। किवी चाहिँ अब भिटामिन सी प्रचुर मात्रामा पाउने फल हो, मान्छेले किवी मात्रै किनेर खान्छन्, हामीसँग किवी जुस पनि छ होइन। अनि एप्पल जुस छ, एप्पल जुस मैले मगाएको छु। एप्पल खानुको सट्टा एप्पल जुसै खाँदा भयो, त्यो पनि अर्ग्यानिक तरिकाले बनाइएको छ, त्यसमा पिबी छ। अब यी हरेक सामानमा पिबी छ, 16 पिबी छ होइन, 10 पिबी छ, यसमा चाहिँ 4 पिबी छ, यसमा 2 पिबी छ, यसमा 5 पिबी छ, यसमा 4 पिबी छ। अब हेर्नुहोस् यो पिबीहरू एक्युमुलेट हुँदै जान्छ, यसमा 230 पिबी छ फोर्टिफाइड जुस। ल हेर्नुहोस्, हामीले फ्रुट किन खानु पर्यो? यी जुसहरू खाँदाखेरि नै हामीले फ्रुटको पनि, अब मेरो फ्रुटमा जाने त्यो हप्ताको 10 रिङ्गेट, महिनाको 40 रिङ्गेट, अब यो डिएक्सन कम्पनीमा डाइभर्स भयो। मेरो नास्तामा जाने लगभग मेरो चाहिँ 40 रिङ्गेट अथवा 50 रिङ्गेट महिनामा बिहानको मात्रै नास्ता, अब यो डिएक्सनमा डाइभर्स भयो। अनि मेरो साबुन डिएक्सनमा डाइभर्स भयो 14 रिङ्गेट होइन, यो 20 रिङ्गेट डिएक्सनमा डाइभर्स भयो। यो मसाज ओइल, अब यसको काम कति छ, हजार छ सरले भनिरहनु भएको छ है। यो आँखा दुख्दाखेरि पनि लाइन्छ, कान दुख्दा पनि लाइन्छ, अनि जुसमा मिलाएर कन्स्टिपेसन भयो जुसमा मिलाएर पनि खाइन्छ, कपालमा पनि लाइन्छ होइन। अब चाहिँ के अरे काहीँ सर्क्यो मर्क्यो त्यहाँ पनि मालिस गर्न सजिलो भयो, छालामा चाहिँ इन्फेक्सन भयो, एलर्जी भयो त्यहाँ पनि पाइयो, लाउन पाइयो भनेपछि यति राम्रो छ। अब स्पाइरुलिना मैले चाहिँ पाउडर फर्ममा ल्याएको छु आज। यो स्पाइरुलिना हामीलाई चाहिँ न्युट्रिसन जति जति पनि चाहिन्छ सप्लिमेन्ट, यो चाहिँ के भन्छ भने बेस्ट सप्लिमेन्ट हो दुनियाँकै। अब यो चाहिँ हामीले चाहिँ बिहान पानीमा जसको चाहिँ के अरे बडी वेट बढी छ भने चाहिँ हामीले चाहिँ खाली पेटमा मनतातो पानीमा एक चम्चा फिटेर खाइयो भनेदेखि यसले बडीको चाहिँ त्यो ओभर एक्सेस मात्रामा भएको फ्याटलाई पनि रिड्युस गर्छ, हामीलाई हेल्दी पनि बनाउँछ, सप्लिमेन्ट पनि पुरा गर्छ, हामीलाई चाहिने न्युट्रिसनल चाहिँ डिफिसियन्सीको जुन अभाव हो, न्युट्रिसनको अभाव, यसलाई पुरा गर्छ। अब के भयो, यो स्पाइरुलिनाबाट मलाई के आयो, पिभी आयो। पोरियस लिएर आएँ, पोरियसले पनि मलाई के गर्छ भनेदेखि मेरो शरीरमा सप्लिमेन्ट पुरा गर्छ। अब मेरो रह्यो केमा खर्च भन्दा दाल र दाल पनि परेन, सब्जी भएपछि है। अब मेरो सिर्फ भनेको चामल, अब नुन पनि छ है, अब कोकोनट ओइल पनि छ। हामी यसलाई चाहिँ कोकोनट ओइललाई चाहिँ सब्जीमा चाहिँ लाएर पनि खान्छौँ, यसलाई चाहिँ सलाद बनाएर पनि खान्छौँ होइन। कन्स्टिपेसन भयो भनेदेखि जुसमा मिलाएर पनि खान्छौँ है। अनि यसले चाहिँ अब आँखामा डार्क सर्कल भयो अथवा चाहिँ के अरे काहीँ चाहिँ के अरे हामीलाई चाहिँ एलर्जिक भयो भने यसले पनि काम गर्छ है। त्यस कारणले गर्दाखेरि अब प्र्याक्टिकल कुराहरू आज म बताउँदैछु। हजुरहरू साँच्चै नै डिएक्सन कम्पनीमा फ्रस्ट्रेट हुनुभएको छ, तपाईँहरूको सेल्स भोल्युम घट्यो, बोनस घट्यो र अब साँच्चै नै चाहनुहुन्छ बढाउनु, साँच्चै नै यो फिल्डबाट चाहिँ अगाडि बढ्न चाहनुहुन्छ, आफ्नो डिएक्सनको चाहिँ इन्कमलाई चाहिँ बढाउन चाहनुहुन्छ, आफू हेल्दी बन्न चाहनुहुन्छ भनेदेखि आजैदेखि जति सक्नुहुन्छ डिएक्सनमा भएका प्रोडक्टहरू चाहिँ सबै हाम्रो जीवनमा चाहिने कुराहरू चाहिँ 100% युजरको रूपमा आफूले चाहिँ आफूलाई स्थापित गरेर आफूले चाहिँ इमान्दार साथ के गर्नु पर्यो भनेदेखि सेल्स भोल्युम बढाउनु पर्यो। आज मेरो सेल्स भोल्युम बढ्यो कि बढेन? अब म यो सामान लिन जाँदाखेरि 3 बजी ड्युटी सकेर आए पछाडि नुहाइधुवाइ गरेर कपडा धोएर, कपडा हामीले चाहिँ धेरै म्याक्सिमम् हामी चाहिँ बहाना बनाउनेहरूले चाहिँ मेरो कपडा धुनु छ, मेरो यो छ ऊ छ भन्नुहुन्छ। मैले कपडा पनि धोएँ, अफिसमा पनि गएँ र चाहिँ यो मेरो आफ्नो प्रोडक्टहरू चाहिँ आवश्यक मैले नोट गरी गरी लिएँ र मैले 100 प्रोडक्ट मैले चाहिँ 100 पिभी बराबरको प्रोडक्ट चाहिँ मेरो बिजनेस पार्टनरलाई सर्भिस गरेँ राजकुमार वाग्ले। अनि हाम्रो चाहिँ एकजना बहिनीको 100 पिभी बराबर 200 पिभी लगभग 300 पिभी भन्दा बढी प्रोडक्ट चाहिँ मैले के गरेँ त सर्भिस गरेँ। किनभने आजदेखि मैले बुस्ट गर्नको लागि, मेरो सेल्स बुस्ट गर्नको लागि मैले फिल्ड वर्क गरेँ र भोलिको लागि मेरो चाहिँ भोइस मेसेजहरू आइसकेको छ, म कहाँ कहाँ पुग्नुपर्ने, कता कता प्रोडक्ट पुऱ्याउनु पर्ने, कसको पिभी गरिदिनु पर्ने, कहाँ कहाँ मिटिङ गर्नुपर्ने, मेरो बेलुका 10 बजीसम्मको प्रोग्राम सेट भइसकेको छ सेड्युल, भोलि बेलुका 10 बजीसम्म, कि ताकि आज शनिबार 3 बजीदेखि भोलि बेलुका राति 12 बजीसम्म नसुतिन्जेलसम्म चाहिँ म राजा हो, मलाई कम्पनीले कन्ट्रोल गर्न सक्दैन, म फ्री हो। र आजको यो जुन सुत्ने समय अरूको लागि कपडा धुने समयलाई चाहिँ हामीले के गर्दैछौँ भने यो सेल्स बुस्ट गर्नुको लागि, सेल्स भोल्युम बढाउनुको लागि, बोनसको भोल्युम बढाउनुको लागि हामी के गर्दैछौँ, हार्डवर्क गर्दैछौँ। मलाई पनि सुत्नु मन लागेको छ तर सुतेका छैनौँ। अन्य साथीहरू जो डिएक्सन गरिरहेका छैनन् उहाँहरू सुत्नु भएको छ, नेभर माइन्ड। हामी के गर्दैछौँ भनेदेखि हामी फ्युचरलाई हेरेर गर्दैछौँ। रेस्ट गर्ने समयमा हामी के गर्दैछौँ, बुस्ट गर्दैछौँ। के बुस्ट गर्दैछौँ? सेल्स बुस्ट गर्दैछौँ। जो आज सुत्छ ऊ भोलि रुन्छ, ऊ समस्यामा पर्छ। जो आज कुट्छ, जो आज सेल्स भोल्युम बढाउनुको लागि चाहिँ आफूलाई तल्लीन राख्छ, निन्द्राले जकड्नु खोज्दाखेरि सुत्दैन, थकानले थेचार्नु खोज्दाखेरि बस्दैन, काँडाले छेक्नु खोज्दाखेरि छेकिँदैन भने त्यो मान्छे भोलि सुखको जीवनमा अथवा आफ्नो सन्ततिको लागि एकदमै राम्रो बाटो, विशाल हाइवे बनाएर यो दुनियाँ छोड्दाखेरि आफ्नो पहिचान बनाएर जान्छ। त आज हजुरहरूले यो सेसनमा मलाई जतिजनाले सुनिराख्नु भएको छ, हजुरहरूले प्रतिबद्धता जाहेर गर्नु पर्यो। अहिले हामी 48 जना छौँ, जोइनिङ हुने क्रम जारी छ। त जे जतिले सुन्नुभएको छ यो भिडियो सक्दो फेसबुकमा सेयर गरिदिनु होला, युट्युबमा अपलोड हुन्छ, सबैलाई चाहिँ लिङ्क सेयर गरिदिनु होला। र हामी साँच्चै नै डिएक्सनबाट सक्सेस हुने भने योभन्दा अर्को प्र्याक्टिकल कुराहरू अरू कुनै छन्। थ्योरिटिकल कुराहरू धेरै छन्, थ्योरीका कुराहरू धेरै छन्। तपाईँहरू चाहिँ किताब पढ्नुहोस्, थ्योरीले भरिएका छ। युट्युबमा सर्च गर्नुहोस् how to improve the sales भनेर चाहिँ युट्युबमा सर्च गर्नुहोस्, लाखौँ यस्ता किसिमका टिप्सहरू पाउनुहुन्छ। त्यो टिप्सले तपाईँहरूलाई मद्दत गर्दैन, म लेखेर भन्छु। किताब पढ्दैमा कोही विद्वान हुँदैन, ज्ञानी हुँदैन। त्यो ज्ञान आर्जन गर्नको लागि अनुभवको कसीमा आफूलाई उतार्नुपर्छ। र यो प्र्याक्टिकल नलेज भनेको त्यो रियल नलेज हो, रियल ज्ञान। हामी प्र्याक्टिकली जानुपर्छ। अब म आज हजुरहरूलाई चाहिँ रिक्वेस्ट गर्दैछु, साँच्चै नै हजुरहरूले चाहिँ मलाई एक इमान्दार लिडर मान्नुहुन्छ। म गएको 9 वर्ष 2013 देखि कन्टिन्यू डिएक्सनमा चाहिँ यस्तो सिद्धताको साथ काम गरिरहेको छु। त्यहाँभन्दा मेरो कमिटमेन्ट गर्ने अथवा त्यहाँभन्दा अगाडि जाने मेरो ठाउँ छैन, त्यो लिमिट पार गरेर म आइरहेको छु। यदि हजुरहरूले मलाई विश्वास गर्नुहुन्छ भने आज मैले जे गर्दैछु हजुरहरूले त्यो गर्नु होला। मलेसियामा रहेका सम्पूर्ण आफ्नो टिमलाई चाहिँ यी प्रडक्टहरू, मलेसियामा पाउने प्रडक्टहरू 100% युज गर्न लगाउनु होला। आफूले 100% पहिला युज गर्नु होला, त्यतिकै होइन। यसरी नै मैले जसरी देखाएँ हजुरलाई यी प्रडक्टहरू, त्यसरी नै देखाएँ। आरजिजिएल त मैले देखाएको छुइनँ, अरू अरू प्रडक्टहरू धेरै छ है, तर आज ल्याएको प्रडक्टहरू मात्रै म तपाईँहरूलाई देखाउँदैछु। भनेपछि आफूले पहिला कि कम्प्लिट गरेर देखाउनुहोस्, तब मात्रै हजुरहरूलाई बोल्न मजा आउँछ। होइन भनेदेखि हामीलाई चाहिँ किनाउने, आफू चाहिँ नकिनी बस्ने, त्यो होइन। गरेर देखाउँ आज प्र्याक्टिकली। र म चाहन्छु यहाँ नेपालमै हुनुहुन्छ र हजुरहरूको बिजनेस पार्टनर यहाँ हुनुहुन्छ साउदीमा, दुबईमा, हजुरहरूले फोर्स गरेर यी जति पनि चिजहरू चाहिँ तपाईँहरू आफूलाई चाहिने, आफूलाई खाने र दैनिक जो मार्केटमा जाने पैसालाई मात्रै डाइभर्स गराउनुहोस् प्लिज भनेर हजुरहरूले रिक्वेस्ट गर्नुहोस्। र मैले गरेको छु भनेर नेपालमा पाइने प्रडक्टहरू, इन्डियामा त झन् धेरै धेरै यस्ता किसिमको डेली युज प्रडक्टहरू पाइन्छ, खानेकुराहरू धेरै पाइन्छ, तपाईँहरू लिएर आउनुहोस्, खानुहोस्, खुवाउनुहोस्। आखिर त्यो पैसा यसै पनि जाने उसै पनि जाने हो। हामी यसै पनि गरिब हुने हो, उसै पनि गरिब हुने हो, तर यहाँ धनी हुने सम्भावना छ। हामीले सेल्स भोल्युम बनायौँ भने हाम्रो यहाँ चाहिँ के छ भनेदेखि पेबेक सिस्टम छ, फिर्ता हुने सिस्टम छ। धनको बारेमा म यहाँहरूलाई अहिले भन्न चाहन्छु। धन त्यो हो, धनको व्याख्या यसरी गरिएको छ, खर्च र लगानी। खर्च र लगानी गरेर खर्च एकपल्ट गरेर नफर्किने, कहिले नफर्किने त्यसलाई खर्च भनिन्छ। र लगानी त्यो हो जसले एकपल्ट खर्च गरे पनि बारम्बार उसले चाहिँ फिर्ता दिने काम गर्छ। हाम्रो यो लगानी हाम्रो जीवनभर यसको क्यालकुलेसन हुन्छ। मैले 9 वर्षमा, गएको 9 वर्षमा कति पर्चेस गरेँ, कति मेरो ग्रुपमा कति सेल भयो, सबै बायोडाटा मैले निकाल्न सक्छु। तर मैले डिएक्सनभन्दा बाहिर कति खर्च गरेँ, कति टिभी किने, कति मोबाइल किने, कति घडी किने, कति ब्ल्याङ्केट किने, कति खानेकुरा किने, दाल कति किने, चिनी कति किने, मासु कति किने, माछा कति किने, यसको कुनै बायोडाटा छैन, कुनै रेकर्ड छैन। यसबाट मलाई कुनै एक पैसा आएको छैन। गएको 20 वर्षमा मैले कति खर्च गरेँ त्यसको कुनै डाटा छैन। तर डिएक्सन कम्पनीले यो 2013 देखि पछाडिको हरेक डाटा मसँग छ र त्यसले हरेक महिना मलाई फिर्ता दिएको छ। यो हजुरहरूले पनि छ, यो हजुरहरूले बुझ्नुभयो र यही कुरा हामीले चाहिँ गहिराईमा बुझेर उचाइमा चढ्नु, जसले चाहिँ हामी दूर दूरसम्म धेरै टाढासम्म देख्न सक्छौँ, र गहिराईमा डुब्नु, त्यसको यथार्थतामा पुग्न सकिन्छ, यथार्थको धरातलमा पुगेर चाहिँ हामीले बुझ्न सकिन्छ। जो माथि माथि तैरिन्छ उसले न गहिराईमा गएर बुझ्न सक्छ, न उचाइमा पुग्न सक्छ। उचाइमा पनि पुग्न सक्दैन। आज मिटिङ सेमिनार्समा, आजभन्दा 2 वर्ष 4 वर्ष अगाडि मिटिङ सेमिनारमा चिच्चै चिच्चै कराउनेहरू आँधी तुफान जस्तै आए, आँधी तुफान जस्तै गए। उनीहरू सतहमा माथि माथि तैरे, माथि माथि बगेर गए। हामी डुब्यौँ, गहिराईमा डुब्यौँ, गहिराईमा डुबेर उत्र्यौँ र अब हामी उचाइमा चढ्दैछौँ। त्यो उचाइमा पुगेर हामी त्यो दूर दूरसम्म देख्न सक्छौँ। गहिराईमा डुबेर त्यो अन्तर स्थानसम्म, गहिराईसम्म गएर चाहिँ त्यो डिएक्सनको गहिराईलाई बुझ्छौँ, यसको बेनिफिटलाई बुझ्छौँ, जसको कारणले हामीमा आत्मविश्वास बढेर जान्छ। आज हजुरहरूले त्यो प्र्याक्टिकली गर्नुहोला। म डिएक्सनको लिडर सरहरूलाई अब म चेक गर्ने मैले चाहिँ एउटा मेथड अपनाएको छु। म हरेक स्टकिस्टमा म फोन गरेर सोध्छु, एलभेजी कति सेल्स भयो, यो नुडल्सहरू कति, गानोजी नुडल्स र स्पाइरल नुडल्स कति सेल्स भयो, म बुझ्न सक्छु। म आशिष जसनेलाई डाइरेक्ट फोन गरेर प्रोडक्सन कति भयो, प्रोडक्सनमा रेसियो बढ्यो कि बढेन, डिमान्ड आयो कि आएन डिएक्सन कम्पनीमा। डिएक्सनको प्रोडक्ट सेल्स भयो भने बल्ल हाम्रो चाहिँ के अरे बिजनेसको भोल्युम बढ्छ।
डिएक्सन कम्पनीमा चाहिँ पैसा जम्मा हुन्छ र डिएक्सन कम्पनीको एकाउन्टमा जम्मा भएपछि हामीलाई डिएक्सन कम्पनीले पेब्याक सिस्टमबाट 71% जो फिर्ता दिने सिस्टम हो त्यसबाट दिन्छ। त्यो मिडिएटर जो बिचमा खाएर 5% धनी हुने ती शोषकहरू जो हामी सर्वसाधारणको चाहिँ एउटा भनौँ न प्राइसमा मारेर होइन, हामीलाई चाहिँ त्यो मिसावटयुक्त खाना खुवाएर ती पदार्थ खुवाएर चाहिँ हामीलाई के गरिरहेछ भने हामीलाई रोगी पनि बनाइरहेछ, गरिब पनि बनाइरहेछ, हाम्रो सम्पत्तिको चाहिँ सदुपयोग गरेर उनीहरू चाहिँ धनी भइरहेछ। र आज हामीले यसो गर्दाखेरि हामीलाई मात्रै फाइदा हुने होइन, डिएक्सन कम्पनीलाई पनि फाइदा हुन्छ र घाटा कसलाई हुन्छ भने त्यो मिडिएटरहरू जो मार्केटमा हामीलाई एक रति मुनाफा नदिकन पेबेक नगरिकन चाहिँ हामीलाई दिन रात हरेक क्षेत्रबाट चाहिँ शोषण गरेर लिने र मुनाफाखोरहरूलाई घाटा हुन्छ। यो कुरा हजुरहरूले चाहिँ सबै आफ्ना बिजनेस पार्टनरहरूलाई, छरछिमेकी आफन्तीहरूलाई सम्झाउनुपर्छ। र यहाँ चाहिँ हामीले के गर्नु पर्यो भने बिजनेस भोल्युम बढाउनुको लागि हामीले स्वयं पहिला के गर्नु पर्यो भने सेल्स भोल्युमलाई चाहिँ बढाउनु पर्यो। र अब म यो हप्ता, दोस्रो हप्ता, यो एक महिना म चेक गर्छु कतिको चाहिँ यसको कसैले पनि डिमान्ड गरेको छैन अहिलेसम्म। अब म बुझ्न चाहन्छु स्टोकिसमा कतिको चाहिँ यसको चाहिँ डिमान्ड बढ्दै जान्छ। मलेसियन लिडर्सहरू सम्पूर्ण साँच्चै नै इमान्दार लिडर्स हुनुहुन्छ भने यो चाउचाउको सट्टामा यो खानु होला, नुडल्स खानु होला, सब्जीको ठाउँमा एलभेजीको म्याक्सिमम प्रयोग गर्नु होला। तपाईँहरू चाहिँ यही मात्रै खानुहोस् भन्दिनँ, तर त्यसको एटलिस्ट तपाईँको चाहिँ सब्जीमा जाने खर्च, टमाटरमा जाने खर्च, यसलाई चाहिँ 50% मात्रै लेस गर्नुभयो भनेदेखि तपाईँको 50% त्यो जुन डाइभर्स गरेर आएको पैसाले तपाईँको बोनसमा इन्क्रिज गर्छ, सेल्स भोल्युमलाई बढाउँछ। र तपाईँले खाँदा खाँदै अर्कोले पनि खान्छ, अर्कोले पनि खान्छ, अर्कोले पनि खान्छ, खाँदा खाँदै के हुन्छ भने तपाईँहरूको अटोमेटिकली प्र्याक्टिकली यो चाहिँ के हुन्छ भने बिजनेस भोल्युम बढ्छ। जुसहरू पिउँदा पिउँदै हाम्रो भोल्युम बढ्छ। यसको सट्टामा चाहिँ हामीले रेडबुल पिदियौँ, कोको कोला, फेन्टा, 100+ पिदियौँ भने हाम्रो पैसा त जान्छ जान्छ, हाम्रो शरीर पनि जान्छ, रोगी पनि हुन्छौँ र डक्टरले पैसा पनि लान्छ। हामी गरिब त यसै गरिब उसै गरिब, तर आनन्दपूर्वक पनि हामीले चाहिँ जीवन जिउन पाउँदैनौँ। हस्पिटललाई चाहिँ तारिक धाए जस्तो धाउनुपर्छ। यो कुरा हजुरहरूले जान्नु पर्छ। यो खाएपछि चाहिँ के हुन्छ भनेदेखि हामीले पहिलो कुरो त हामीलाई हेल्थ बेनिफिट हुन्छ, दोस्रो कुरो हामीलाई चाहिँ सिस्टममा चाहिँ सेल्सबाट आउने बोनसबाट चाहिँ हामीलाई चाहिँ वेल्थ बेनिफिट हुन्छ र हामी निरोगी भएपछि हाम्रो फ्यामिलीमा पनि एक किसिमको ह्याप्पिनेस आउँछ। हेल्थ, वेल्थ र ह्याप्पिनेस यो जोडिनुको पछाडिको कारण के हो भनेदेखि हामीसँग यी तिनै कुराहरू समग्रमा मिलेको छ। र आज म यहाँलाई यो देखाउन चाहन्छु, गल्फमा जे जति प्रडक्ट छ हजुरहरूले पहिला गएर साँच्चै नै इमान्दार लिडर हुनुहुन्छ भने पहिला गएर डिएक्सन कम्पनीका कति प्रडक्टहरू चाहिँ गल्फमा छन्, डिएक्सनको प्रडक्टहरू नेपालमा कति छन्, इन्डियाबाट हामीले उपलब्ध गर्न सकिने कति प्रडक्टहरू छन्, खाने प्रडक्ट कति छन्, लाउने प्रडक्ट कति छन् होइन, अनि कस्मेटिक प्रडक्ट कति छन्, एभ्री डिटेल्स हजुरहरूले लिनुहोला र डायरीमा नोट गर्नुहोला। र आजदेखि मैले पर्सनल सेल्सको बारेमा पनि मैले नोट गर्न थालेको छु। मैले 3 बजी पछाडि 300 पिबीको सेल्स आजै मात्रै गरेर आएको छु र भोलिको पनि म सेल्स राखेको छु। एभ्री डे मैले कति मिटिङ गरेँ त्यो पनि राख्छु। एभ्री डे मैले चाहिँ कति समय चाहिँ मैले चाहिँ जुममा दिएँ त्यो पनि म बायोडाटा राख्छु। त्यसो डाटा हजुरहरूले त्यो पनि डाटा राख्नु होला। आजको सेसनमा आजहरू हुनुहुन्छ र यस्ता बुकहरू पढ्नु होला जसले तपाईँहरूलाई चाहिँ सेल्स गर्न सिकाउँछ। र केही कुराहरू चाहिँ म तपाईँहरूलाई अनमोल बाणी यहाँ पढेर सुनाउँछु जो बुद्धिमान ज्ञानीहरूले चाहिँ लेखेका कुरा छन्। हिन्दीमा छ, हजुरहरूले हिन्दी पनि सुन्नु होला, हिन्दी पनि राम्रो भाषा हो, दुनियाँले चाहिँ बोल्छन् है। पीने के लिए कोही चिज है तो क्रोध, हामीले क्रोधलाई पिउनुपर्छ, बिजनेस त्यतिकै बढ्दैन। Okay, thank you sir, Ramesh sir, एकदम राम्रो। हजुरहरूले यसरी नै चाहिँ बुक्सहरू पढेर हामी अगाडि बढ्नुपर्छ। सुनेको कुरा हो लागेको कुरा मात्रै हामी पछाडि दौडिनु हुँदैन। रियालिटीमा हामीले चाहिँ गहिराइमा पुगेर अनि मात्रै हामी माथि तैरिनुपर्छ र उचाइमा चढ्नुपर्छ। पहिला गहिराइमा जानुपर्छ अनि जो डुबा वो उब्रा, जो गहिराइमा डुब्छ ऊ मात्रै माथि उब्रिन्छ, माथि आउँछ, र जो माथि तैरिन्छ ऊ उचाइमा चढ्न पनि सक्छ, र जो उचाइमा चढ्छ त्यसले मात्रै दूर दूरसम्म देख्न सक्छ। जति उचाइमा चढ्छौँ हाम्रो दृष्टि त्यति दूरसम्म, त्यति टाढासम्म जान सक्छ। यहाँ के भन्छ भने पीने के लिए कोही चिज है तो क्रोध, लेने के लिए कोही चिज है तो ज्ञान। ज्ञान हामीले कहाँ पाउँछौँ? यहाँ पाउँछौँ। रमेश सरको मैले लास्ट सेसन मैले पुरा हेरेँ, भिडियोमा पनि रिपिट गरेर हेरेँ, किनभने हामी पढ्छौँ।
पढेर हामी के गर्छौँ भने जानेको कुरा हामी सेयर गर्छौँ। यहाँ अहिले रमेश सर मेरो स्टुडेन्ट हो भने म उहाँको टिचर हो। हिजो उहाँले सेसन्समा सेयर गर्दाखेरि उहाँ टिचर, म स्टुडेन्ट, मैले सुनिरहेको युट्युबमा उहाँको भिडियो मैले रिपिट गरेर सुनेँ। र यहाँ ज्ञान पनि पाइन्छ। लेने के लिए कुछ चीज है तो ज्ञान है, देने के लिए कुछ चीज है तो दान है। दिनुको लागि के सबैभन्दा महत्त्वपूर्ण चिज के हो भने दान हो, दिन सकियो भने दिनुपर्छ। अर्को छोड्ने के लिए कोही चिज है तो अहङ्कार, अहङ्कार हामीले छोड्नुपर्छ। म जान्ने हुँ, म बाटो हुँ, सबै जान्दछु, मै जान्ने हुँ भन्ने मान्छेले जिन्दगीमा केही पनि सिक्न सक्दैन। यो अहङ्कारलाई छोड्नुपर्छ। र परख्ने के लिए कोही चिज है तो बुद्धि, आफ्नो बुद्धिलाई विवेकलाई परख्नुपर्छ। परख्नु, जाँच्नु, कसी लाउनु भनेको आफ्नो विवेकलाई हो, अरूको विवेकलाई होइन। अरूलाई जाँच्न थाल्यौँ भने गाली खाइन्छ होइन, अपमानित पनि भइन्छ। अरूलाई जाँच्ने काम गर्ने हो, जाँच्ने हो भने आफूले आफूलाई जाँच्ने हो। अनि सङ्ग्रह गर्ने के लिए कुछ चिज है तो विद्या, विद्या हामीले सङ्ग्रह गर्नुपर्छ। कसैबाट सुनेको कुरा, राम्रो कुरा, पढेको कुरा, देखेको कुरा, अनुभवको कुरा सङ्ग्रह गर्नुपर्छ। र त्याग्ने के लिए कुछ चिज है तो ईर्ष्या। कसैले बोनस धेरै आयो भनेर ईर्ष्या गर्नु हुँदैन, यसलाई कसरी लडाउने भन्ने होइन। यहाँ के छ भनेदेखि एउटा चाहिँ नेपालीको एउटा उछा उखान कस्तो छ भनेदेखि अरूलाई असफल पार्नुको लागि आफू पनि असफल भइदिन्छन् क्या। आफू असफल भएर पनि अरूलाई असफल पार्छ। एउटा कहानी छ, दुईजना शिवभक्त चाहिँ तपस्या गर्दा गर्दा शिव भगवान खुसी भएर वरदान दिने भएछन्। ल वरदानमा के माग्छौ भन्दाखेरि एउटाले पट्ट मागिहालेछ, मागेपछि मलाई यस्तो यस्तो भनेपछि अर्कोले चाहिँ मागेन छ, मलाई प्रभुको दर्शन भए पुग्छ, मलाई केही पनि चाहिएन भनेछ। अब त्यसो भनेपछि चाहिँ त्यो माग्ने धेरै माग्नेलाई चाहिँ के भनेपछि तिमीले जति माग्छौ उसले मागेन उसलाई म दोबर दिन्छु भनेपछि दुईजनामा ईर्ष्या सुरु भयो। त्यो पहिला धेरै माग्नेले चाहिँ के भने ओहो मैले एउटा घर मागेँ भने उसले दुईटा घर, मैले 100 किलो चाहिँ 1 किलो सुन मागेँ भने उसले 2 किलो सुन पाउने भयो, ल सत्यानाश हुने भयो, मेरो भन्दा दोबर हुने भयो, अब मैले चाहिँ जुन कुरो माग्छु त्यसको चाहिँ दोबर हुने भयो भनेपछि चाहिँ उसले यसो सोचेछ। अनि के माग्छौ भन्दाखेरि चाहिँ उसले भन्छ प्रभु मेरो यो एउटा आँखा फुटाइदिनुहोस् भने वरदानमा आँखा फुटाइ माग्यो है। अब किन त भन्दाखेरि किन यस्तो वरदान मागेको त भन्दाखेरि चाहिँ उसले भन्छ प्रभु अब हजुरले भनिहाल्नुभयो मैले जे पाउँछु त्यसको दोबर पाउने, उसले आखिर बराबर तपस्या गरे हो, मेरो त एउटा आँखा त फुट्छ नि, म संसारमा चाहिँ एउटा आँखाले देख्छु, यसको त दुइटै फुट्ने भयो भनेर चाहिँ रमाएछ। एक्चुली यो मानिसको चाहिँ यो अहङ्कार जो ईर्ष्या जो हो यो चाहिँ अत्यन्तै अत्यन्तै खतरनाक हो। हामी यसबाट चाहिँ के हुनुपर्छ भने त्याग्ने के लिए कुछ चिज है तो ईर्ष्या, यो त्याग्नुपर्छ। र अर्को के भनेछ भने जित्ने के लिए कुछ चिज है तो मन, हामीले मन जित्नुपर्छ। यो बिजनेसको भोल्युम बढाउने हो भने आज हामीले हरेक हाम्रो बिजनेस पार्टनरको मन जित्नुपर्छ। हजुर तपाईँले मेरै निम्ति भए पनि दाँत मोल्नुहोस्, यो प्याच्च प्याच्च थुक्दाखेरि पनि 1 रुपियाँ 1 रुपियाँ जान्छ क्या दिनमा। दाँत मोलेर पुच्च थुक्दाखेरि चाहिँ तपाईँको 1 रुपियाँ जान्छ, यो चाहिँ यता लाउनुहोस् न, यसले तपाईँको बोनस आउँछ भनेर सिकाउनु पर्यो। यो नुहाउँदाखेरि चाहिँ तपाईँको प्रतिदिन नुहाउँदाखेरि 1 रुपियाँ जान्छ साबुन स्याम्पूमा, त्यो चाहिँ तपाईँले यता लाउनुहोस् न, मेरै लागि पनि लाउनुहोस् भनेर चाहिँ के गर्नु पर्यो, उहाँहरूको मन जित्नु पर्यो। कसो गर्दाखेरि चाहिँ उहाँहरूले तपाईँको वचन राखिदिनुहुन्छ र राख्दा राख्दै उहाँलाई पनि बिजनेस आउनु थाल्छ, बोनस आउनु थाल्छ, उहाँको पनि बिजनेस बढ्न थाल्छ। हो, एक्चुली हामीले जित्नका लागि you can win भनेको के हो? यो किताबमा के लेखेको छ? यसमा मानिसको मन जित्ने तरिकाहरू पनि बताएको छ। हामी विजयी बन्न सक्छौँ, हामी तब मात्रै विजयी बन्न सक्छौँ यो बिजनेसमा जब हामी अरूको मन जित्न सक्छौँ। त्यस कारणले जित्नको लागि हामीले के कोसिस गर्नुपर्छ? मन जित्न कोसिस गर्नुपर्छ। तर्कमा जितेर हुँदैन। जो यो बिजनेसमा तर्कमा जित्छ विजयी हुन्छ, ऊ बिजनेसमा हार हुन्छ, फेल हुन्छ। जब तर्कमा हार्छ उसको मन जित्छ, हो अब बिजनेसमा सक्सेस हुन्छ। हामी तर्कमा जित्नु हुँदैन, तर्कमा हार्नुपर्छ, बिजनेस मन जित्नुपर्छ, अब हाम्रो बिजनेस विजय हुन्छ। यो प्र्याक्टिकल कुरो हो। म आज सेल्स बुस्ट गर्ने तरिकाहरू बताउँदैछु। यो कुराहरू किन मैले भन्दैछु भने हामीले मन जित्नुपर्छ, तब मात्रै हाम्रो सेल्स बुस्ट हुन्छ, हाम्रो सेल्स भोल्युम बढेर जान्छ। मन जितेपछि हाम्रो मन राख्नुको लागि पनि उनीहरू यो बिजनेसमा आउनुहुन्छ, उहाँहरूले बुझ्नुहुन्छ, उहाँहरूले गर्दा गर्दै चाहिँ अन्जानमा चाहिँ बोनस आउन थालेपछि उहाँहरूलाई इन्ट्रेस्ट बढ्छ, जसको कारणले हाम्रो ठुलो बिजनेस पार्टनर बन्न सक्नुहुन्छ। अर्को कुरो, तीन चिज कभी न समझ छोटी मत समझना, शत्रु, कर्जा, बिरामी। हामीले तिनवटा कुरालाई चाहिँ कहिले पनि सानो सम्झिनु भएन। त्यो के हो भने शत्रुलाई पनि सानो सम्झिनु भएन, अर्को कुरो कर्जा ऋणलाई पनि सानो सम्झिनु भएन, अर्को कुरो बिरामीलाई। हामी रोग लागेपछि मात्रै उपचार खोज्छौँ, त्यो बिमारीलाई सानो सम्झिनु भएन। यसले हाम्रो चाहिँ के हुन्छ, जिन्दगी बर्बाद हुन्छ। र यहाँ अन्तिममा भन्छु, तीन चिज किसी की प्रतीक्षा नै करती। तिनवटा कुरो त्यो कसैको प्रतीक्षा गर्दैन। त्यो के हो भने समय, मृत्यु र ग्राहक। बुझ्नुहोस्, आज म यो लाइन किन भन्दैछु। ग्राहकले कहिले पनि प्रतीक्षा गर्दैन, समयले कहिले पनि प्रतीक्षा गर्दैन र मृत्युले पनि कसैलाई ओहो तिमी चाहिँ 2-4 वर्ष अरू बाँच भनेर प्रतीक्षा गर्दैन। उसको समय आयो, मृत्यु आइसकेपछि ऊ मर्छ मर्छ। त्यस कारणले गर्दाखेरि तीन चिजले मानिसलाई प्रतीक्षा गर्दैन, त्यो समय हो, मृत्यु हो र ग्राहक। ग्राहकलाई प्रतीक्षा गराउनु भनेको असफल व्यापारी हो। मलाई आज मेरा ती बिजनेस पार्टनरले के भन्थे, दाइ भोलि ल्याइदिए पनि हुन्छ, आज भ्याउनुहुन्न भनेदेखि सामानहरू 200 पिबीको सामान चाहिँ मैले किनेर चाहिँ रेडी गरेको थिएँ, भोलि ल्याइदिँदा नि हुन्छ, भोलि छुट्टी नै हो। होइन भाइ म आजै ल्याइदिन्छु, किनभने भोलि म भ्याउँदिनँ। आजै म 7:30 बजी 8 बजी जस्तो सामान पुऱ्याएर पैसा लिएर आएर मैले अफिसमा चाहिँ ब्याङ्किङ गर्दै पैसा। भनेपछि यो चाहिँ के हो भने यी कुराहरूले चाहिँ हामीले सिक्नु पर्यो। समयले, ग्राहकले हामीलाई पर्खिँदैन, मृत्युले पनि पर्खिँदैन। त्यस कारणले मृत्यु पूर्व नै सबै काम गर्नुपर्छ, समय पूर्व नै हामीले चाहिँ सबै काम गर्नुपर्छ, नियमहरू चाहिँ के अरे पालना गर्नुपर्छ, सबै चाहिँ हामीले चाहिँ टाइमिङ टेबलहरू चाहिँ रुटिनहरू मिलाउनुपर्छ र ग्राहकलाई पनि वर्षक समयभन्दा अगाडि नै हामीले के गर्नुपर्छ भने सर्भिस गर्नुपर्छ। आजको लेसनमा यो हजुरहरूले नोट गर्नुहोला। यो चाहिँ के भनेदेखि हाम्रो बिजनेस बुस्ट गर्ने, बढाउने तरिका। अब म केही चिजहरू तपाईँहरूलाई म आफ्नो लास्ट सेसनमा सिकेका कुराहरू चाहिँ म तपाईँहरूलाई नोट गरेको, मैले चाहिँ यो ट्रेनिङमा, लिडरसिप ट्रेनिङमा लिएको कुराहरू चाहिँ म हजुरहरूलाई सम्झाउन चाहन्छु। यो हेर्नु होला, यो चारवटा कोठा छ। यो चाहिँ के चाहिँ क्यास फ्लो कोअर्डिनेट भन्छ, है। यो चाहिँ थ्योरी अफ एमएलएम 100% यो चाहिँ काम लाग्छ। People rich and be rich, make rich and be rich. हामी धनी हुनु र make rich and be rich भनेको चाहिँ हामीले अरूलाई पनि धनी बनाउनु पर्छ, तब मात्रै हामी धनी बन्न सकिन्छ। यो एमएलएम को फर्मुला हो, अन्य फर्मुलामा छैन। ट्रेडिसनलमा अरूलाई गरिब बनाऊ, अरूलाई रोगी बनाऊ, मिसाएको चिजहरू बेचेर, सस्तोमा बेचेर धेरै मुनाफा खाएर होइन, अथवा चाहिँ 10 रुपियाँ पर्ने सामानलाई 20 रुपियाँमा बेचेर अरूलाई मारेर धनी बन, त्यो मार्केटको, ट्रेडिसनल मार्केटको थ्योरी छ। तर एमएलएम को फर्मुला के हो भने, थ्योरी अफ एमएलएम के हो भने 100% त्यो चाहिँ हामीलाई सिकाएको छ। Theory of MLM 100% users make people rich and be rich. पहिला मानिसलाई धनी बनाऊ, आफू जस्तै गरिबहरूलाई धनी बन्ने तरिका सिकाऊ र धनी बन्ने बाटो देखाऊ, अनि मात्रै बी रिच, तब मात्रै धनी बन्न सक्छौ। यो चाहिँ 100% theory of MLM, multilevel मार्केटिङको theory छ। यहाँ के छ भनेदेखि 65% मानिसहरू अर्काको कम्पनीमा अर्काको अन्डरमा काम गर्नेछौँ हामी सबै 65%। यो चाहिँ अर्थविदहरूले बनाएको यो एउटा चाहिँ के भन्दैन क्यास फ्लो क्वाड्रेन्ट। अब 30% के छ? स्वरोजगार, आफूले आफूलाई रोजगारी दिने, जिने तेन परिवार चलाउने। र 4% मानिसहरू के छन् भनेदेखि उद्योगी व्यवसायीहरू छन्, जसले चाहिँ सयौंजना हजारौंजनालाई चाहिँ जब दिएर काम लगाएर चाहिँ उनीहरू फाइदा लिन्छन्। भने इन्भेस्टर लगानीकर्ता 1% मात्रै छन्, जसले के गर्छ भने आफ्नो लगानीबाट यी कम्पनीहरू चलाउँछन्, ठुला ठुला कम्पनीहरू चलाउँछन् र त्यसको चाहिँ इन्भेस्टमेन्टबाट आएको पैसाले उनीहरू दिन 2 गुणा रात 4 गुणा काम नगरिकन धनी हुन्छन्। अब प्राइमेरी मोटिभेटिभ फ्याक्टर के हो त? हामीले बिजनेस बढाउने मोटिभेटिभ 9वटा फ्याक्टर छ है। यो फ्याक्टर हजुरले जान्नुपर्छ। नम्बर 1 मा एक्स्ट्रा इन्कमको बारेमा हजुरहरूले ब्रिफ गर्नुपर्छ। एक्स्ट्रा इन्कम भनेको के हो त्यो बुझाउनु पर्यो। काम गरेर आउने सेलेरी, महिनाको एउटा सेलेरी एउटा चेक भनेको चाहिँ त्यो बकेट क्यारी हो, एक महिनामा एक बाल्टिन पानी आउँछ। र एक्स्ट्रा इन्कम जो हामी गर्छौँ पाइपलाइनबाट आउने जुन प्यासिभ इन्कम हो हामीले काम गर्दा पनि नगर्दा पनि एउटा पाइपबाट आउने पानी जस्तो चाहिँ आउने पानीलाई चाहिँ त्यसलाई चाहिँ के भन्छ प्याराल चाहिँ एक्स्ट्रा इन्कम अथवा चाहिँ प्यासिभ इन्कम भनिन्छ है। अब ओन बिजनेस, आफ्नो व्यापार छ कि छैन क्वेसन सोध्नुहोस् चार पाँचवटा। तपाईँको एक्स्ट्रा इन्कम छ कि छैन, नम्बर 1 क्वेसन। नम्बर 2, तपाईँको आफ्नो व्यापार, आफ्नो बिजनेस, निजी व्यवसाय छ कि छैन, नम्बर 2। नम्बर 3, तपाईँ फाइनेन्सियली आर्थिक रूपमा स्वतन्त्र बनिसक्नु भएको छ कि छैन, तपाईँले आर्थिक स्वतन्त्रता पाउनु भएको छ कि छैन, तपाईँले चाहेको खण्डमा तपाईँको खल्तीमा जतिखेर पनि हात लाउँदाखेरि पैसा हुन्छ कि हुँदैन, अथवा महिनाको अन्तिममा तपाईँलाई टेन्सन हुन्छ कि हुँदैन, पैसाको फी तिर्नको लागि, बच्चाको फी तिर्नको टेन्सन हुन्छ कि हुँदैन, तपाईँ कहीँ जानु पर्दाखेरि तपाईँले ब्याङ्कमा चाहिँ गएर चेक गरेर आफ्नो अमाउन्ट चेक गर्नुपर्छ कि पर्दैन, फाइनेन्सियली तपाईँ मानसिक रूपमा चाहिँ स्वतन्त्र हुनुहुन्छ कि हुनुहुन्न। ओके, र टाइम फ्रिडम, तपाईँसँग समयको कतिको स्वतन्त्रता छ कि छैन, अनि हजुरले नयाँ मानिसहरूसँग कतिको भेटघाट गर्नुहुन्छ, हजुरसँग नयाँ मानिसहरूको सम्बन्ध कतिको छ, अथवा चाहिँ हजुरहरूले नयाँ मानिससँग चाहिँ एउटा चाहिँ कोअपरेट गर्ने अथवा चाहिँ मिलजुल गर्ने, भेटघाट गर्ने त्यो सम्भावना, त्यो चान्सेसहरू तपाईँहरूमा डेली रूपमा छ कि छैन, नयाँ मानिसहरूलाई भेट्ने क्रम तपाईँहरूसँग छ कि छैन। अर्को अर्ली रिटायरमेन्ट, तपाईँ आफ्नो 40 वर्षको उमेरमै रिटायर भएर चाहिँ फ्रिडम लाइफ जिउन सक्ने त्यस्ता किसिमका स्रोत साधनहरू छ कि छैन, तपाईँको इन्कमको सोर्सको बाटोहरू त्यस्तो छ कि छैन, तपाईँ 40 वर्षदेखि म अब काम गर्दिनँ, जिन्दगीभरि कसैको काम गर्दिनँ भन्न सक्नुहुन्छ कि सक्नुहुन्न, त्यो तपाईँको रिटायरमेन्ट प्लान छ कि छैन। नम्बर 3 7मा पर्सनालिटी डेभलपमेन्ट, तपाईँको पर्सनालिटी डेभलप भएको छ कि छैन, तपाईँको बोल्ने क्षमताको विकास भएको छ कि छैन, तपाईँको चाहिँ समाजमा, छिमेकमा, परिवारमा मूल्याङ्कन कस्तो किसिमले हुन्छ, तपाईँलाई रेस्पेक्ट मिल्छ कि मिल्दैन, तपाईँलाई चाहिँ साथीभाइहरूले डोमिनेट गरेर बोल्छन् कि रेस्पेक्ट गरेर बोल्छन्, सर भनेर बोल्छन् कि एकलग्य लाएर नामको अगाडि राम छ भने रामे, श्याम छ भने श्यामे, होइन, अनि चाहिँ कृष्ण छ भनेदेखि कृष्णे भनेर एकलग्य लाएर बोलाउँछन् कि बोलाउँदैनन्, त्यो पर्सनालिटी। तपाईँ टाई लाएर समाजको अगाडि, भद्र भलाद्मीको अगाडि सभामा गएर उभिएर बोल्न सक्नुहुन्छ कि सक्नुहुन्न, तपाईँको आवाजहरू, तपाईँको बोलीहरू सुनिन्छ कि सुनिँदैन, तपाईँको छरछिमेकमा कुरा गुणगान गाइन्छ कि गाइँदैन, तपाईँको बारेमा फ्यामिलीलाई एउटा उत्साहपूर्ण पूर्ण कुराहरू चाहिँ गरिन्छ कि गरिँदैन, फ्यामिलीमा कस्तो किसिमको तपाईँको सेल्फ रेस्पेक्ट छ, समाजमा कस्तो किसिमको तपाईँको चाहिँ मूल्य मान्यता छ, यो कुराहरू चाहिँ पर्सनालिटीमा पर्छ। लिग लेगेसी, हजुरले म मरेर गएपछि मेरो छोरालाई, मेरो छोरीलाई, मेरो सन्तानलाई दुःख नहोस्, म पूर्ण रूपले चाहिँ यी सिस्टमहरू दिएर जान्छु, अथवा चाहिँ मैले गरेका यी कामहरूको परिणामले मेरा छोरा छोरी नाति नातिनाहरूलाई चाहिँ सुखको दिन आउँछ, फराकिलो हाइवे बन्छ, उनीहरूको जीवनमा आर्थिक सङ्कट हुँदैन, स्वास्थ्यमा त्यस्तो समस्या हुँदैन, म यो छोडेर जान्छु भन्ने किसिमको तपाईँहरूको हातमा त्यस्तो योजना छ कि छैन, तपाईँहरूको मस्तिष्कमा त्यस्तो विचार छ कि छैन, तपाईँहरूले त्यो काम गर्दै हुनुहुन्छ कि भएको छैन, यो चाहिँ तपाईँहरूले क्वेसन सोध्नु होला। लिभ लेगेसी, पुस्तालाई हस्तान्तरण गरेर मर्नु पूर्व, यो दुनियाँ छोड्नु पूर्व तपाईँहरूले मृत्यु निश्चित छ, मृत्युले पर्खिँदैन, त्यो मर्नुभन्दा पहिला पुस्तालाई हस्तान्तरण गरेर दिएर जाने तपाईँको केही हातमा छ कि छैन, तपाईँले त्यस्ता कुराहरू गर्नुभएको छ कि छैन, होइन? अनि health, wealth and beauty, happiness, यी कुराहरू चाहिँ तपाईँले हेल्थको लागि के गर्दै हुनुहुन्छ, गरेको छ कि छैन, स्वास्थ्यको बारेमा तपाईँले के के गर्दै हुनुहुन्छ, आफू स्वस्थ हुनुको लागि, परिवारलाई स्वस्थ बनाउनुको लागि के के गर्दै हुनुहुन्छ, कस्तो कस्तो खाना खाँदै हुनुहुन्छ, स्वास्थ्यको बारेमा तपाईँलाई अवेरनेस, चेतना कति छ, रोग कसरी लाग्छ, किन लाग्छ, र हामी रोग लाग्यो भने हाम्रो आर्थिक अवस्था कस्तो हुन्छ, अथवा चाहिँ सम्पत्ति तपाईँसँग कति छ, धन कति छ हजुरसँग, तपाईँको रिजर्भ ब्याङ्क कति छ, ब्याङ्कमा रिजर्भ पैसा कति छ, अथवा चाहिँ तपाईँको रेगुलर प्रत्येक महिना आइरहने सम्पत्तिको जुन आइरहने बाटो कतिवटा छ, पैसा आउने बाटो कतिवटा छ, एउटा तलब मात्रै हो कि तपाईँको जाने खर्चका बाटोहरू कति छन् र आउने तपाईँको चाहिँ बाटाहरू कति छन्, तलब मात्रै हो कि तलबभन्दा बाहिरबाट आउने प्रति महिना आइरहने पैसाहरू आइरहने बाटो कतिवटा छ, क्वेसन गर्नु होला। र स्वास्थ्य र सुन्दरताको लागि तपाईँको फिल्डमा के के काम गर्दै हुनुहुन्छ। र आज यति कुराहरू मात्रै हजुरहरूले बुझिदिनुहोस् कि मैले जो गरेँ मैले ठिक गरेँ कि गरिनँ। मैले यी प्रडक्टहरू ल्याएँ, मेरो वेस्ट भएर जान्थ्यो, जिन्दगीमा कहिले पनि फर्केर आउँदैन थियो, त्यो पैसालाई मैले डाइभर्स गरेर डिएक्सन कम्पनीको प्रडक्ट ल्याएँ र रेगुलर म चाहिँ यो चाहिँ अब जहाँसम्म सक्छु 100% 200% डिएक्सन कम्पनीले नै उत्पादन नगरेको चामलै उत्पादन गरेको छैन, चामल उत्पादन चामल पनि किनेर खान्छु। सामग्री जे पनि पाइने मलाई चाहिने म डिएक्सन भेटेको सबै नै किनेर चाहिँ प्रयोग गर्छु। मैले ठिक गरेँ या बेठिक गरेँ हजुरहरूले एनालाइसिस गरेर कमेन्ट गरिदिनु होला। सरले आज भुल गर्नुभयो, आज चाहिँ तपाईँले 250 रिङ्गेटको सामान ल्याएर ठुलो भुल गर्नुभयो भन्ने लाग्छ भने हजुरहरूले त्यही लेखिदिनु होला। सन्त सरले आज ठुलो भुल गर्नुभयो, आज डिएक्सनको 250 रिङ्गेटको 100 पिबी बराबरको सामान ल्याएर अब नेक्स्ट मन्थमा चाहिँ बोनस आउने भयो, साह्रै नराम्रो काम गर्नुभयो भनेर चाहिँ तपाईँले कमेन्ट गरिदिनु होला र सेयर पनि गरिदिनु होला। यदि मैले राम्रो गरेँ, मैले इन्भेस्ट गरेँ, मेरो खर्चलाई मैले लगानीमा परिणत गरेँ र मैले नेक्स्ट मन्थमा बोनस आउने एउटा चाहिँ जेनेरेसन टु जेनेरेसन जाने सिस्टममा राम्रो काम गरेँ, सही काम गरेँ भने thank you sir, हजुरले राम्रो काम गर्नुभयो, म पनि यही गर्छु र म पनि आफ्नो बिजनेस भोल्युम बढाउँछु। बिजनेस भोल्युम कसरी बढ्छ? हामीले आफैले किन्नुपर्छ पहिला, हामीले खेर गएको पैसालाई डाइभर्स गरेर देखाउनुपर्छ अनि त्यही पद्धति त्यही सिद्धान्तलाई हाम्रो टिममा सेयर गर्नुपर्छ र टिमलाई चाहिँ यो कुरा चाहिँ हामीभित्र चाहिँ यसलाई के गर्नुपर्छ भने आदतमा परिणत गर्नुपर्छ। राम्रो काम पनि गरिरह्यो भनेदेखि त्यो आदतमा परिणत हुन्छ। हजुरहरू नराम्रो काम पनि गरिराख्नुहोस्, त्यो पनि आदतमा परिणत हुन्छ। जुन दिन राम्रो कुरोको आदत बसिसक्छ त्यो नराम्रो कुरा मान्छेले गर्न चाहँदाखेरि पनि सक्दैन। अब जो मानिसलाई नराम्रो कुरोको लत लागिरहेछ, आदत परिसकेको छ, त्यो मान्छेले चाहेर पनि राम्रो कुरो गर्न सक्दैन, किनभने आदत उसको नराम्रो कुरो गर्छ। त्यस कारणले सर मिस म्यामहरू, आज मेरो विशेष दशमलव जोडेर अनुरोध छ हजुरहरूले, म यो सेल्स भोल्युम म चेक गर्छु स्टोकिट्समा। आज ल्याएको यी जुन मेरो चाहिँ चिया नास्तादेखि लिएर चाहिँ यो सब्जीको चाहिँ खर्च कटाएँ, नास्ताको खर्च कटाएँ, फलफुलको चाहिँ खर्च कटाएँ, यो कटाएर चाहिँ मैले डिएक्सनमा लगाएँ। तपाईँहरूले पनि टिमलाई लगाउन लाउनुहोस् र म यो प्रडक्टहरू चाहिँ साँच्चै नै कम्पनीमा चाहिँ हङ्गामा भयो, किन एलभेजीको डिमान्ड यत्रो भयो, किन नुडल्सको चाहिँ डिमान्ड यत्रो भयो भन्ने कुरो चाहिँ मलेसियामा मैले सुन्न पाऊँ। म इन्टरनेसनल मार्केटिङ डाइरेक्टर आशिष हसानलाई पनि सोध्न चाहन्छु, स्टोकिट्सका हाम्रा एजेन्टहरूलाई पनि, ब्रान्चका म्यानेजरहरूलाई पनि म सोध्न चाहन्छु। र यो सेल्स भोल्युम यो 2022 को जनवरी फेब्रुअरी मार्च अप्रिलमा जुन थियो, मेमा यसको चाहिँ सेल्स भोल्युम कति भयो भनेर चाहिँ म यो आजको डाटालाई चाहिँ म इन्क्वायरी गर्छु। हजुरहरूले मलाई सपोर्ट गर्नुहुन्छ होला, मलाई जहाँसम्म लागेको छ मैले स्टोकिट्समा पनि भनेको छु, यो चिजहरू चाहिँ स्टक गरेर राख्नु होला। म आजको सेसनमा चाहिँ म प्रोमो गर्छु र हाम्रो सर मिस मेमहरूले मलाई अवश्य पनि सपोर्ट गर्नुहुनेछ र यसको सेल्स भोल्युम बढ्नेछ र यसको चाहिँ डिमान्ड हुनेछ। हजुरहरूले चाहिँ स्टक राख्नु होला भनेर चाहिँ मैले खबर गरिरहेको छु। सक्दो हजुरहरूले चाहिँ सेयर गरिदिनु होला साथीहरूलाई र आफ्ना बिजनेस पार्टनरहरूलाई, जसको कारणले बिजनेस डिएक्सनको बिजनेस पनि बढोस्, तपाईँको बोनस पनि बढोस्, हाम्रो सबैको चाहिँ के अरे हित होस्, संसारको हित होस्, सबैको कल्याण होस्, हजुरहरू पनि सफल हुनुहोस्। यो बिजनेसलाई चाहिँ बुस्ट गर्नुहोस्, एउटा सेल्सलाई बुस्ट गरेर नेक्स्ट महिनामा आजको भन्दा तपाईँहरूको बोनस केही प्रतिशत बढेको देख्न चाहन्छु। मेरो पनि बढ्नुपर्छ, हामी सबैको हाम्रो चाहिँ बोनस चाहिँ बढेको हुनुपर्छ। यो महिनामा जति आयो त्योभन्दा केही प्रतिशत बढेको हुनुपर्छ, तब मात्रै हामीले प्र्याक्टिकल्ली यसलाई चाहिँ हाम्रो जीवनमा उतार्यौँ। होइन भनेदेखि यो सुन्नेलाई सुनको माला, भन्नेलाई फुलको माला हुन्छ। यो चाहिँ यसले चाहिँ इफेक्टिभली काम गर्दैन। र यहाँहरू सबैले ध्यानपूर्वक सुनिदिनु भयो। अर्को सेसनमा पनि म धेरै कुराहरू लिएर आउनेछु र यहाँहरूको उपस्थितिको लागि जे जति सर मिस म्यामहरू इन्डियाको विभिन्न प्रान्तबाट सुन्नुभएको छ, साउदी, दुबई, गल्फ कन्ट्रीबाट चाहिँ युरोप, अमेरिका, जुन जुन ठाउँबाट जे जति सर मिस म्यामहरूले मलाई सुनिराख्नु भएको छ, देखिरहनु भएको छ, सक्दो सेयर गरिदिनु होला, सक्दो कमेन्ट गरिदिनु होला। तपाईँहरूले गरेको कमेन्टले मलाई पनि हौसला मिल्छ। मैले बोलेको कुरा ठिक लागेन भने सर यहाँ ठिक भएन भनेर चाहिँ मलाई फिडब्याक गरिदिनु होला र सही लाग्यो भनेदेखि खुसी लाग्यो, म पनि चाहिँ फलो गर्छु भनिदिनु होला, सेयर गरिदिनु होला र चाहिँ अब सब्सक्राइब गर्नु भएको छैन भने गरिदिनु होला। यो हाम्रै च्यानल हो, हाम्रै टिम हो, हाम्रै चाहिँ स्कुल हो, हाम्रै कलेज हो, हामी नै विद्यार्थी हौँ, हामी नै शिक्षक हौँ, हामीले नै चाहिँ बोनस खान्छौँ, हामीले नै डिएक्सन कम्पनीलाई उठाउँछौँ र हामीले नै डिएक्सन कम्पनीबाट समृद्धिको बाटोमा हामी हजारौँ लाखौँ मानिसलाई अगाडि बढाउन सक्छौँ। Thank you very much. धन्यवाद। Good morning DXN. र सर।